एकदम यहाँनिर एकदम हावा पनि फरर चल्ने भएकोले हाम्रो झन्डा पनि फरफराइरहेको छ है। नेपालको झन्डा यस्तो मजाले फरफराइरहेको छ।
सब्स्क्राइब गर्नुहोस् अनि अल नोटिफिकेसनलाई अन गरिदिनुहोस्।
मलाई चाहिँ एमसिसी छ जस्तो लाग्दैन, किनभने यो नेपालको झन्डा जहिलेसम्म छ त्यहिलेसम्म हाम्रो नेपालै रहिरहन्छ। यहाँनिर एमसिसी आएर चाहिँ एउटा ठुलो भैँसीको एउटा भुत्ला जस्तो मात्र लाग्छ, किनभने नेपाल ठुलो छ नि त। त्यस कारणले गर्दा एमसिसी नेपाली ठुलो छौँ होइन, त्यस कारणले गर्दा एक दुईजनाले एमसिसी पास गरेर कुनै पनि ठुलो कुरा जस्तो लाग्दैन। तर हामी सबै नेपाली हौँ, नेपाली हुनुमा गर्व गरौँ। र देखिसक्नु भएको छ नेपालको पहिचान, नेपाललाई कति माया गर्छु भन्ने तपाईँहरूलाई चाहिँ थोरै शङ्का, तपाईँहरूलाई थोरै हिङ्स दिएको छु यहाँनिरबाट। तपाईँहरूले पनि यो भिडियोलाई अझै सेयर गर्नुहोला, तपाईँहरूको फेसबुक छ भने अझै अगाडि बढ्छ। तपाईँहरूले पनि जसले नेपालले माया गर्नुहुन्छ तपाईँहरूले आफ्नो फेसबुक छ भने फेसबुकमा सेयर गर्न सक्नुहुन्छ, अझै भ्युवर्स धेरै कमाओस् यसले होइन। र हामीसँग यता दाजु हुनुहुन्छ है, शान्तिराम कटवाल दाजु हुनुहुन्छ, छेत्रीको छोरा हुनुहुन्छ उहाँ पनि। उहाँले नेपालले एकदम माया गर्नुहुन्छ। जय नेपाल,
जय राष्ट्रवाद।
राष्ट्रवाद है। सो एकदम कति राम्रो ठाउँ छ है यो, यस्तो राम्रो ठाउँ त कहिले देखेको थिइनँ गाइज है। हेर्नुहोस् पछाडि यस्तो दामी ठाउँ छ यो। यस्तो रमणीय क्षेत्रमा आएको छु म आज गाइज होइन। यस्तो रमणीय क्षेत्र, यसमा हावा सरर आउँछ। यो ठाउँमा तपाईँहरू पनि आउन सक्नुहुन्छ, यस्तो राम्रो ठाउँ छ यो। पछाडि देख्नुहुन्छ सिन है, यस्तो राम्रो छ यहाँनिर। भोलि पर्सि कालो पिच भएपछि त यहाँनिर एकदम तपाईँहरूले है गाडीहरू सरर कुदाउनु मिल्छ। यहाँदेखि माथिबाट तपाईँहरूले राम्रो भ्यू छ है, कति राम्रो छ है दाजु यो ठाउँ,
एकदम राम्रो छ।
होइन? साँच्चै राम्रो देखिरहेको छ, साँच्चै भनेको यो।
हो, यो भट्टाले राखेको माटो हो यो। यो भट्टाले राखेको माटो, इँटा बनाउन राखेको माटो। तर यसो हेर्दाखेरि चट्टसँगले हेर्नुहोस्, एउटा चाहिँ के अरे ग्राउन्ड जस्तो छ चट्ट माथि आएपछि यसो हेर्दाखेरि।
यो कस्तो ग्राउन्ड जस्तो छ यो, कति राम्रो ठाउँ छ यो, एकदम राम्रो छ। भोलि पर्सि त यो झन् तपाईँहरूलाई सरर देखाउँदैछु होइन, भोलि पर्सि त झन् कति राम्रो ठाउँ होला यो। पूर्वपट्टि त झन् है,
दक्षिण ए पुरै फ्याक्ट्री एकदम।
यता पूर्व, पूर्वपट्टि कति राम्रो ठाउँ छ यो है। यस्तो राम्रो ठाउँ गाइज होइन, तपाईँहरूले देख्नु भएको होला। तर यो चाहिँ खासमा झापातिर चाहिँ यस्तो राम्रो ठाउँ हतपतै हुँदैन। पहाडी क्षेत्रमा चाहिँ अब पहाडी पाखाहरूले गर्दाखेरि अलिक राम्रो देखिन्छ, तर यो ठाउँमा चाहिँ यति राम्रो ठाउँ छ होइन। अहिले बेलुकीको ठ्याक्कै 5 साढे 5 भइसकेको छ। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। मैले गाडी चाहिँ यता तलै राखेको छु, तपाईँहरूले देख्दै हुनुहुन्छ होला है, तल राखेको छु, देख्दै हुनुहुन्छ होला। यो चाहिँ नेपालको झन्डा छ, गाडी चाहिँ तल छ है गाडी चाहिँ सानो देखिरहेको छ, तर निकै तल छ नि त, यो त निकै तल छ, त्यस कारणले गर्दा अलिक सानो देखिएको। सो एकदम रमाइलो भइरहेको छ गाइस, एकदम हावा चलिरहेको छ। हिजो मात्र पानी परेको यता झापामा होइन, झापा देशको निकै ठाउँमा पानी पऱ्यो, हिजो पानी परेको। सो आज एकदम शीतल है, एकदम पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ, शीतल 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 भइरहेको छ। जे होस् आकाशमा बादलहरू पनि अहिले त क्लियरै छ होइन। हिजो चाहिँ खतरा असिनाहरू परेर होइन ध्वंस नै गरेको थियो, धेरै ठाउँमा मान्छेहरूलाई पनि पिटेछ है असिनाले। सो एकदम रमाइलो भइरहेको छ गाइज होइन, एकदम शीतल है। नेपाललाई पनि मैले आज चाहिँ, नेपाली झन्डालाई पनि आज चाहिँ मैले तपाईँहरूलाई माझ चाहिँ ल्याउन पाएँ, एकदम रमाइलो भइरहेको छ। सो पछाडिबाट यहाँनिर देख्दै हुनुहुन्छ बाइक आउँदैछ, बाइक है। सो रमाइलो गाइस, यस्तो रमाइलो तपाईँहरूले कतै देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ हाम्रो नेपाली झन्डा। हाम्रो शान्तिराम कटवाल दाजु त्यता हुनुहुन्छ, उहाँसँग आएको है। एकदम यो ठाउँमा यस्तो रमाइलो, यो ठाउँमा तपाईँहरू आएर चाहिँ चिसो चिसो यताउता खानुभयो भने एकदम रमाइलो हुन्छ है। यो भोलि पर्सि यता झापामा अब चाहिँ होइन, तराई क्षेत्रमा चाहिँ गर्मी स्टार्ट हुन आँट्यो नि त। गर्मी स्टार्ट भएपछि चाहिँ यहाँनिर चाहिँ टक्क आएर चाहिँ तपाईँहरू रातभरि चाहिँ यहाँ बस्नु सक्नुहुन्छ। यहाँनिर सर्पा पनि आउँदैन, यहाँ केही आउँदैन, यहाँनिर चढ्दैन। साँच्चै भन्दाखेरि यो तल छ, तलबाट यता चढ्न सक्दैन सर्पाहरू। त्यस कारणले गर्दा यहाँनिर टक्क गुन्द्री ओछ्याउने, बियर सियर होइन, रक्सी सक्सी राखेर तपाईँहरू मासु सासु राखेर चट्टसित डेटिङ पनि आउन सक्नुहुन्छ। तपाईँहरू आफ्नो रमाइलोको लागि पिकनिकदेखि लिएर साथीहरूसँग पार्टी गर्न पनि सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर एउटा होइन पार्टी गर्ने पनि मैले जाँगर राखेँ, किन भन्दाखेरि यति राम्रो ठाउँ यसमा त केही गर्नुपर्छ जस्तो लाग्यो है। भोलि पर्सि गर्मी मौसममा त र म काठमाडौँ गइनँ भने चाहिँ यहाँनिर पक्कै पनि पार्टी हुन्छ। सो तपाईँहरूले हेर्दै जानु होला भिडियो, अझै खतरा खतरा भिडियोहरू आउनेछ, तपाईँहरू हेर्दै जानु होला गाइस। Thank you. आज को यात्रा चाहिँ यही हो है guys. Thank you. So thank you guys. So guys आज चाहिँ म यहाँ माथि आएको छु। यो चाहिँ मैले एकदमै मलाई मन परेको ठाउँ हो यो चाहिँ। त्यही भएर यो चाहिँ लाइक सगरमाथा छ जस्तो लाग्यो र मलाई सगरमाथा जस्तै लाग्यो र मैले चाहिँ खासमा गाइज मैले यहाँनिर झन्डा पनि एउटा गाडिसकेको छु, झन्डा गाडिसकेको छु। तपाईँहरूले टिकटकमा देखिसक्नुभयो होला, यो मैले नेपालीको पहिचानको लागि मैले गाडेको खासमा चाहिँ। र मेरो गाडी चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ है, तल देख्न सक्नुहुन्छ। र मैले नेपालीको पहिचानको लागि गाडेको नेपालको झन्डा है। यो चाहिँ एकदम माथि छ, यस्तो झापामा चाहिँ यस्तो माथि डाँडा हुँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ है गाइस। र यो चाहिँ हाम्रो लक्ष्मी भट्टा है, लक्ष्मी भट्टामा जुन इँटा बनाउनुको लागि माटो चाहिँ ल्याएको हुन्छ, त्यो थुप्रोको माटो हो। त्यसको लागि मैले नेपालको झन्डा गाडिसकेको छु यहाँनिर गाइज होइन। तल देख्न सक्नुहुन्छ, मेरो गाडी देख्न सक्नुहुन्छ। सो म एकदम नेपाली भूमिमा जन्मिएको नेपाली माटोको छोरा, त्यस कारणले गर्दाखेरि यो गाडीलाई मा आएर चाहिँ मैले यो देखिसक्नु भएको छ हाम्रो चन्द्र सूर्यको झन्डा। यो झन्डा मैले यहाँनिर गाडेर हामीसँग खुकुरी, नेपाली टोपीदेखि लिएर ब्यागसम्म छ है, ब्यागसम्म छ। मात्रै मसँग यो ड्रेस मात्र अलिक नभएको कारणले गर्दाखेरि ड्रेस चाहिँ लगाउनु पाएन, तर पनि केही छैन, ठिक छ, एकदम खतरा छ है, खतरा छ। सो हामीसँग हुनुहुन्छ दाजु, दाजु हुनुहुन्छ। दाजु यहाँनिर चढ्दाखेरि चाहिँ खुट्टामा जुत्तामा माटो धेरै पसिसक्ने भएकोले मेरो पनि एकदम खतम भइसकेको छ जुत्ता, हेर्न सक्नुहुन्छ 4000को जुत्ता यस्तो भइसकेको छ है। र तल देख्न सक्नुहुन्छ बाइकहरू हिँड्ने मान्छेहरूले पनि यहाँनिर के गर्दैछन् त भन्ने चासो हुँदैछ। तर पनि हामी नेपाली प्रति चाहिँ एकदम होइन गौरव गर्ने मान्छे हो, त्यसमा पनि म एक पर्छु होइन, तपाईँहरू पनि पक्कै पर्नुहुन्छ होला। र यो चाहिँ हाम्रो सोमबारे स्थित भन्नुपर्छ है, सोमबारे चैतेबारीदेखि अलिक तल सोमबारे स्थित भन्ने ठाउँमा छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो यस्तो रमणीय ठाउँ छ, यहाँनिर चाहिँ तपाईँहरू पिकनिक आएर खानु पनि सक्नुहुन्छ। यो चाहिँ त्यस्तो ठाउँ हो यो चाहिँ, किनभने यहाँ चाहिँ एकदम ठुलो प्राङ्गण जस्तै बनाएको छ। यो एकदम उचाइमा है, उचाइमा लगभग 50 मिटरको उचाइमा यो रहेको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ रुखहरू पनि एकदम सानो सानो देख्न सक्नुहुन्छ। 50 मिटरको उचाइमा यो रहेको छ। यसमा आएर चाहिँ तपाईँहरूले मजाले पिकनिकहरू खान सक्नुहुन्छ। गाडी त्यहाँ देख्न सक्नुहुन्छ, गाडी एकदम तल छ अहिले होइन। र नेपालको झन्डा फरफराइरहेको छ। यस्तो नेपालको झन्डा देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ है। सो यो नेपालको झन्डा तपाईँहरूलाई अस्ति नै मैले भनिसकेको थिएँ, यसको यो कारको पछाडिको जुन भाग छ त्यो चाहिँ नेपालको झन्डा जस्तो हुन्छ भनेर मैले यहाँनिर यो नेपालको झन्डा जस्तो यो ठ्याक्कै देखाइसकेको छु मैले तपाईँहरूलाई होइन। त्यो तरिकाले मैले बनाएको एक्चुली भन्नुपर्दाखेरि तपाईँहरूलाई। सो गाडी चाहिँ त्यहाँ तल छ, यो चाहिँ त्यहाँदेखि यहाँसम्म अहिले आयो, त्यहाँदेखि यता चाहिँ बाटो ब्लक भएको कारणले यो लडेर यस्तो भएछ है, माथिबाट माटो लडेर चाहिँ त्यहाँनिर बाटो छेकिएछ। नभए अस्ति नै चाहिँ म उहाँ परसम्म आएको थिएँ, त्यहाँसम्म यहाँ माथि पनि आउँदा हुन्छ है, यहाँनिरदेखि सर यो माथि ल्याउँदा पनि हुन्छ गाडीलाई, तर यहाँनिर चाहिँ बाटो ब्लक भएछ है। मैले ठ्याक्कै त्यहाँदेखि उता लान सकिनँ। ती अगाडि ठुलो ठुलो माटोको डल्लाहरू देख्न सक्नुहुन्छ, म जुम गरेर पनि देखाउन सक्छु। ठुलो ठुलो माटोको डल्लाहरू छ गाइज है, यता त झन् ठुलो ठुलो छ है। त्यो कारणले गर्दाखेरि मैले चाहिँ लान नसकेको। ठिकै छ, केही छैन, तर पनि मैले माथिबाट राम्रो भिडियो बनाइराखेको छु। सो देख्न सक्नुहुन्छ एकदम रमाइलो भइरहेको छ गाइज है।